तेह्रथुमको लालिगुरास नगरपालिका वडा नम्बर ८ र ९ मा हालै सम्पन्न पक्की कुलो निर्माणपछि स्थानीय किसानहरू सिंचाई गर्न सहज भएको अनुभव गरिरहेको पिगुवा खोला सिरिङ खोला पञ्चमी डाँडा जल उपभोक्ता समितिका अध्यक्ष पुष्प श्रेष्ठले बताउनुभयो।
हाम्रो यो कुलो सञ्चालन भइसकेपछि समथिङ 500 घरधुरीलाई चाहिँ सेवा सुविधा मिल्छ, 500 घरधुरीले उपभोग गर्नु पाइन्छ। अब यो कुलो सञ्चालन भइदियो भने अलैँची कृषकले अलैँचीमा पानी लाएर अलैँची उत्पादन गर्ने, धानको कृषकले धान, जस्तै अब मकैको कृषकले मकै, सब्जी खेती गर्नेले सब्जी खेती लगायतका अब सबै थोक उत्पादन हुन्छ। यो माथिल्लो बेलमा भनेको अलैँची नै मात्रै बेसी छ, तल्लो बेलमा भनेको अब यो पानीको असुविधाले गर्दाखेरि अलैँची छैन, त्यो धान खेती हो। धान खेती गर्नु पनि धेरै धौधौ पर्छ, अब आकाशबाट पानी आउनुपर्छ। अनि जस्तै अलैँची खेती गर्नलाई अहिले पानी नै नभएर धेरै अलैँची मरिसके होइन खडीले गर्दाखेरि। तर यो कुलो जानु भने अलैँचीलाई सिँचाइ गर्नु, धानलाई सिँचाइ गर्नु, सबै थोक सब्जी खेती गर्नु सबै थोक सजिलो हुन्छ। अब ठेकदार कम्पनीको अलि लापरवाहीले गर्दाखेरि हामीले अलि दुःख चाहिँ पाइयो, नभए यो कुलो 80-81मै पुग्थ्यो। खोल्सी उधी जाली लगाएको छौँ, पानी बग्ने अब खोल्सीमा त्यो पाए परेको ठाउँमा त्यहाँ जाली लगाएको छौँ, अलिक सहज ठाउँमा मेसिन लगाएको छौँ, अझ सहजमा ड्राइभर लगाएको छौँ। अनि यो च्याम्बर प्रयोग गरेर उपभोक्तालाई सहजको लागि यो च्याम्बर बनाएर पानी बाँड्ने, यता अब यो ब्रेक च्याम्बर भन्छ यसलाई भन्नु चाहिँ, अब र पनि अब पानी बाँड्नु पनि यहाँको उपभोक्तालाई च्याम्बर बनाएर पानी बाँड्दैछौँ। अहिले अब यो मुहान बेगरको कुलोले धेरै दुःख पाइएको छ। अब आकाशको पानी आएको बेलामा मात्रै खेती हुन्छ, नभए हुँदैन। नभए अहिले यो कुलो पुगिसकेपछि धेरै सहज हुन्छ, खेती धेरै गरिन्छ, सिँचाइको सुविधा धेरै हुन्छ, सबैलाई हुन्छ। यो कुलोले काँडेदेखि यता सोती, पुरुन्दिन, स्वारा हुँदै मङ्गलबारे त्यो यो कुलो पुगेदेखि उँधो विकास कुलो छ, विकासदेखि कुलोदेखि उँभो मङ्गलबारे टोल सबै सिँचाइ हुन्छ।
कोशी प्रदेश सरकार अन्तर्गत जलस्रोत तथा सिंचाई विकास डिभिजन तेह्रथुमको सहयोगमा सम्पन्न उक्त सिंचाई कुलोले वर्षौंदेखि सिंचाई अभाव झेल्दै आएका किसानहरूलाई राहत दिएको समितिका सचिव रमेश खनालको भनाइ छ।
यो चाहिँ सिंचाई डिभिजन कार्यालय तेह्रथुमबाट हो। यसको भनेको कुल लागत भनेको 9,99,47,000 हो। अब यो ठेक्का परेको चाहिँ लगभग 3 वर्षै भयो। 6 करोड 50 लाख बराबरको चाहिँ ठेक्का हो। यो काम निरन्तर भइरहेकै छ। यसको पाइपलाइनको काम सकिन सकिनै लागेको छ। 90% भन्दा बढी पाइपलाइनको काम भइरहेछ। अरू स्ट्रक्चरहरूको काम अब यो पाइपलाइन सकेर जुन मेसिनरी वाल, जाली लगायतका काम भइरहेकै छन्। यो समग्रमा सबैभन्दा मेन त अब यो माथिल्लो साइडमा अलैँचीको उत्पादन पहिले पनि भइरहेको थियो। अब यो कुलो सञ्चालन भएपछि उत्पादनमा वृद्धि हुन्छ। अनि तल्लो भेगमा भनेको धानलाई अति धान गहुँ हिउँदको लागि चाहिँ यो धेरै राम्रो प्रभावकारी छ। अब हिउँदमा तल्लो भेगमा अब गहुँ तोरीहरू छर्नलाई नपाएर अहिले खेतहरू बाँझा बाँझै छन् भने यो पानी सञ्चालन भइसकेपछि, यो कुलो सञ्चालन भएपछि त्यहाँ चाहिँ गहुँ तोरीहरू सबै उत्पादन हुन्छ। अब सागसब्जीहरूमा लाउन, गाईबस्तुलाई खुवाउनदेखि लिएर धेरै कुरामा राम्रो छ। जुन यो कुलो गइसकेपछि अब जस्तो बाँझो भइरहेको ठाउँमा हिउँदा बाँझो भइरहेको थियो भने त्यहाँ गहुँ छरियो, तोरी छरियो, अब तल्लो भेगमा मकै नै छरियो। अनि अब यो सब्जी खेती हुँदाखेरि सब्जी खेती लगाइयो भने पनि अब सब्जीमा पानी लाउनलाई सहज गरी हुन्छ।
यस कुलो निर्माणसँगै किसानहरूले वर्षभरि तरकारी, अन्न तथा फलफूल उत्पादन गर्ने स्थानीय कृषक लक्ष्मीदेवी कार्कीको भनाइ छ।
अब यो कुलो आयो, कुलो आएपछि यसो सागसब्जी, अहिले मकै, आलु, अब भएन कोपी, गाजर, मुला यहाँ भिजाउन ओर्न काम दिन्छ। त्यस्तै सागसब्जी भिजाउन काम दिन्छ।
विगतमा वर्षाको भर पर्नुपर्ने बाध्यता हटेर अब निश्चित समयमा खेतमा पानी पुर्याउन सकिने भएकाले कृषिमा सुधार आएको र विशेष गरी अलैँचीमा सिंचाई गर्न सहज हुने स्थानीय किसान द्रोण बहादुर कार्कीको भनाइ छ।
यसले हामीलाई तरकारी सिँचाइको लागि अलैँची हैन, अब तरकारीहरू लगाउनलाई अब सुक्खा ठाउँ भएकोले अब मेन सिँचाइ नै हुन्छ यसको लागि। विशेष गरी त हामीले अब अलैँची नै हो मेन फोकस त हैन। त्यस पछाडि अब तरकारीहरू आलु भयो, अब कोपीहरू भयो, अब हर कुरा नै हुन्छ नि सर। यहाँ अब एकदम पानी भएपछि त सिँचाइको लागि हामीलाई अब सिँचाइ गर्न अब खाने पानीलाई पनि युज हुन सक्ने सम्भावना छ हैन। अनि त्यसरी सिँचाइ अलैँचीको लागि सिँचाइ अब धेरै हामीलाई सहुलियतै हुन्छ नि सिँचाइको लागि त।
कुलो निर्माणपछि बाँझो जमिन पनि अब प्रयोगमा ल्याउन थालिएको छ भने युवावर्ग पनि कृषि पेसामा आकर्षित हुन थालेका छन्। साथै सिंचाईको अभाव हटेपछि खाद्यान्न आयात घटाउनेतर्फ समेत सकारात्मक संकेत देखिएको छ। कोशी प्रदेश सरकार अन्तर्गत जलस्रोत तथा सिंचाई विकास डिभिजन तेह्रथुमको सहयोगमा सम्पन्न उक्त सिंचाई कुलोले यस क्षेत्रका बासिन्दाको आय आर्जनमा टेवा पुग्ने डम्बर बहादुर गुरुङको भनाइ छ।
समग्रमा हेर्ने हो भने यहाँ पानी आउँदा त हर कुरामा हामीलाई सहुलियत हुन्छ नि। अलैँची भिजाउन ओर्न यहाँ पानी आएपछि त हर कुरा खेतीपाती भयो, अलैँची भयो, सागसब्जी होइन, गर्नेलाई जाँगर हुनेलाई भोलि आय स्रोतको बाटो बढ्छ यो पानीले गर्दा जस्तो लाग्छ मलाई चाहिँ।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।